सम्पत्ति सुद्धिकरण, ग्रे लिस्ट र नेपाल। मैले यसभन्दा पहिले पहिलो खण्डमा नेपाललाई एसिया प्यासिफिक ग्रुप एपिजी जुन एफएटिएफ फाइनानसियल एक्सन टास्क फोर्सको अङ्गको रूपमा रहेको छ, जसले नेपाललाई 2 वर्षको लागि सम्पत्ति सुद्धिकरणको ग्रे लिस्टमा समावेश गर्यो। यसले नेपालमा अब के हुन्छ भन्ने सम्बन्धी थोरै चर्चा गरेँ र योभन्दा अघिल्ला दुईवटा भिडियोहरूमा त्यस विषयमा मैले धेरै कुराहरू लिएर आएको थिएँ र नभन्दै त्यसको तुरुन्तै नै फ्रान्समा भएको एफएटिएफको दोस्रो प्लेनरी बैठकले नेपाललाई 2 वर्षको लागि ग्रे लिस्टमा राख्ने सिफारिस गर्यो। योभन्दा पहिला पनि नेपाल 2009 देखि 14 सम्म यो लिस्टमा परेर एकचोटि हटिसकेको अवस्था हो। अब यो लिस्टमा नेपाल पर्दा नेपाललाई कस्तो अवस्था आउँछ ती कुराहरू यहाँ चर्चा गर्न गइरहेको छु। किन नेपाललाई यो लिस्टमा राख्यो त संस्थाले भन्ने कुरा समेत मैले यहाँ स्पष्ट पार्न खोजेको छु। यसलाई तपाईँ ध्यानपूर्वक सुन्नुहोस्। नेपाली मन र मुटु छ भने तपाईँलाई झिल्के कुरामा मात्रै सधैँ होइन, कहिलेकाहीँ म नेपाली हुँ, भोलि यो अवस्थामा रहन पाउँछु कि पाउँदिनँ भन्नेतर्फ ध्यान दिएर समेत तपाईँले यो सुन्नुपर्ने हुन्छ। म यहाँ छोटकरीमा उल्लेख गर्न गइरहेको छु। यस संस्थाले एक वर्ष पहिला नै नेपालका बैङ्क तथा वित्तीय संस्थामा सम्पत्तिको स्रोत र आपराधिक गतिविधिमा पैसा कारोबार जस्ता विषयमा निगरानी गर्नलाई राष्ट्रलाई उसले सुल्झ्याएको थियो, तर केही पनि प्रगति भएन। 10 लाख रुपियाँ भन्दा बढी पैसा एकैपटक राष्ट्र बैङ्कमा आउँछ भने त्यसको स्रोत खोल्नुपर्छ भनेर राष्ट्र बैङ्कले बैङ्कहरूलाई निर्देशन गर्ने भन्दा बाहेक अरू केही पनि प्रगति भएन। यहाँ यस क्षेत्रमा सुधार भएन भन्ने यस संस्थाको ठम्याइ रह्यो। यसबाहेक सहकारी, क्यासिनो, घर जग्गा कारोबार जस्ता थुप्रै क्षेत्रमा ध्यानाकर्षण गराएको थियो। त्यसतर्फ सरकारको ध्यान गएन। सम्पत्तिको स्रोत खोज्न त परै जाओस्, हाम्रो देशमा पैसा कहाँबाट कसरी आउँछ, कसको नाममा कति पैसा जम्मा हुन्छ भन्नेतर्फ सरकारले सोचेन। कसको मान्छे, तेरो मान्छे, मेरो मान्छे, कसको मान्छे, समय समयमा छानबिनका कुराहरू उठ्ने र हराउने, त्यस्ता स्रोतहरू खोज्ने कुराहरू आउने र जाने कुराहरू भइ नै रह्यो, तर केही पनि भएन। सिफारिस भइसकेकोले नेपाल ग्रे लिस्टमा पर्ने नै भयो। अब यसले नेपालमा के हुन सक्छ त भन्ने सम्बन्धमा छोटो चर्चा गरौँ। यो एक डरलाग्दो अवस्था हो। नेपालको अन्तर्राष्ट्रिय छवि अब खतरामा छ र अन्तर्राष्ट्रिय छवि बिग्रिने चाहिँ पक्का पक्की नै भइसकेको छ। द्विपक्षीय बहुपक्षीय मुलुकहरूबाट प्राप्त हुने सहयोगहरू अब बन्द हुन सक्छन्। कारोबारको लागि विदेशमा खोलिएका बैङ्क खाताहरू समेत बन्द हुन पुग्छन्। त्यस्तो अवस्थामा कहाँबाट ल्याउने वैदेशिक मुद्रा नेपालको एउटा समस्याको विषय हुनेछ। आयात निर्यात ठप्प हुनेछ। रेमिटेन्स बैंकिङ स्रोतबाट आउन बहुत कठिन पर्ने अवस्था देखिन्छ। त्यस्तो भयो भने के हुन्छ त? हुन्डीको कारोबारले प्रश्रय पाउँछ। गलत तरिकाले मान्छेहरू पैसा सङ्कलन गर्ने र पैसा चाहिँ प्रयोग गर्न थाल्छन्। गलत बाटोको सहारा लिनुपर्ने हुन्छ। अर्थतन्त्र चौपट हुनेछ। वैदेशिक ऋण, अनुदान, लगानी सबै प्रभावित भई विदेशी मुद्रा आर्जन र सरकारी राजस्व समेतमा दबाब पर्दा घिटीघिटी अवस्थामा चलिरहेको हाम्रो अर्थव्यवस्था के हुन्छ होला? कल्पना गरौँ त, हामी कहाँ पुग्छौँ? यो अत्याउने, डराउने वा टिप्पणी हो कि भन्ने लाग्न सक्छ। सत्य के हो? यो देशका अर्थविद, यो देशका परराष्ट्र मामलाका जानकार र यो देशका शासकहरूलाई प्रश्न गरौँ त, यो विषय के हो? सत्य हो कि गलत हो? यो के हुन सक्छ? यी विषय के विषय हो, यी उठाइएका विषय भनेर प्रश्न सोधौँ। यस विषयमा स्पष्ट र जानकारी हामीले पाउने नै छौँ। यो विषय प्रत्येक नागरिकले उठाउनु पर्ने विषय हो, ताकि नेपाल 2 वर्षपछि यो लिस्टबाट हटोस्। अन्यथा यो लिस्टमा हटेन र यो लिस्टमा पर्यो भने नेपालको धेरै नराम्रो दुर्गति हुनेछ। हामी सोमालिया जस्ता मुलुकको परिकल्पना गरेका छौँ, हामीले देखेका छौँ। यस्तो अवस्था हो भने हामी त्यो अवस्थामा पुग्न सक्छौँ र हामी नेपाली हौँ कि होइनौँ भनेर सोच्नुपर्ने अवस्था समेत आउन सक्छ। यो भनेको यति खतरनाक र यति नराम्रो विषयमा समेत यहाँका शासकहरूले किन चासो लिँदैनन्, यसतर्फ समेत गम्भीर चिन्ताको विषय छ।
त्यसैले खबरदारी गरौँ, यो देशका शासकहरूसम्म यस्ता आवाजलाई पुर्याउँ। यो के हो यो विषय, हामी बौद्धिक छलफल व्यक्ति व्यक्ति बिचमा चलाउँ। आजलाई यति। मेरो यो भनाइ मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोस्, ताकि त्यस्ता नसुनिने कानहरूमा समेत यी आवाजहरू पुगोस्। आजलाई यति, धन्यवाद। नयाँ कुरा लिएर फेरि आउने नै छु। बस।